गायिका रचना रिमाललाई स्वास्थ्यमा समस्या, सेनाको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौं भर्ना। देशकी लोकप्रिय गायिका रचना रिमाललाई रुकुम पश्चिममा साङ्गीतिक प्रस्तुतिका लागि गएको बेला आकस्मिक स्वास्थ्य समस्या आएपछि सेनाको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौं ल्याएको छ। रिमाल रुकुम पश्चिम सानोबेरी गाउँपालिका स्थित बेलटापुमा सञ्चालन भइरहेको साङ्गीतिक महोत्सवमा आफ्नो प्रस्तुति दिन गएकी थिइन्। कार्यक्रममा प्रस्तुति दिनु अघि अचानक उनको पेटमा गम्भीर दुखाइ सुरु भएको बताइएको छ। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि आयोजक पक्ष र स्थानीय प्रशासनको समन्वयमा उनलाई तत्काल नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी नेपालगञ्ज लगिएको थियो। सुर्खेतबाट मगाइएको सेनाको हेलिकप्टरले उनलाई नेपालगञ्ज स्थित एक अस्पतालमा पुर्याइएको थियो। नेपालगञ्जमा प्रारम्भिक उपचारपछि चिकित्सकको सल्लाह अनुसार मंगलबार बिहान उनलाई थप उपचारका लागि काठमाडौं ल्याइएको हो। काठमाडौं ल्याएपछि उनलाई तुरुन्तै अस्पताल भर्ना गरिएको स्रोतले जनाएको छ। हाल उनी चिकित्सकीय निगरानीमा रहेको र अवस्था स्थिर रहेको बताइएको छ। रचना रिमाल हाल नेपाली साङ्गीतिक क्षेत्रमा अत्यन्तै व्यस्त तथा मागमा रहेकी गायिका हुन्। भाउजूको छमछमी, फुलबुट्टे सारी, सिरैमा सिरबन्दी जस्ता चर्चित गीतहरूबाट एकाएक दर्शक स्रोत बीचमा लोकप्रिय बनेकी उनले छोटो समयमै उल्लेखनीय सफलता हासिल गरेकी छिन्। उनी देशभर हुने साङ्गीतिक कार्यक्रममा कन्सर्ट तथा स्टेज सोहरूमा लगातार सक्रिय रहँदै आएकी छन्। उनको स्वास्थ्य अवस्थाले शुभचिन्तक, प्रशंसक र साङ्गीतिक क्षेत्रका व्यक्तिहरूलाई चिन्तित बनाएको छ। सामाजिक सञ्जालमा उनको स्वास्थ्य लाभको कामना गर्दै शुभेच्छाहरू दिएका छन्। आयोजकहरूले रिमालको कार्यक्रम स्थगित गरिएको जानकारी दिएका छन्। गायिका रिमाललाई के कारणले पेटमा यस्तो समस्या देखिएको भन्ने विषयमा चिकित्सकहरूले विस्तृत परीक्षणपछि मात्र खुलासा हुने बताएका छन्। हाल उनको स्वास्थ्यमा क्रमिक सुधार आइरहेको नजिकको स्रोतले जानकारी दिएको छ। गायिका रिमालको चाँडो स्वास्थ्य लाभको कामना गर्दै सारा नेपाली साङ्गीतिक जगतले साथ दिइरहेको छ।